आदरणीय दर्शकवृन्द नमस्कार। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। तपाईहरू यति बेला कार्यक्रम बुद्ध दर्शन विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रम बुद्ध दर्शन विशेषमा हामीले खास गरेर देशका समसामयिक विषयवस्तु र सँगसँगै नवलपुर जिल्लासँग जोडिएका विभिन्न विषयवस्तुहरूमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीले भूकम्प र शिक्षाका भवनहरू, विद्यालयका भवनहरूसँग जोडेर कुराकानी गर्दैछौँ। हामीलाई याद छ 2072 वैशाख 12 गते गएको महाभूकम्पको पराकम्प जाने क्रम अझै पनि जारी रहेको छ। हामीले केही दिन यता पराकम्प गइरहेका समाचारहरू केही दिन यता पनि फेरि सुन्न आइरहेको छ, तथापि क्षति भने त्यस्तो हुन सकेको छैन। यो बिचमा आज हामीसँग कुराकानीका लागि जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा शाखाका प्रमुख राजेश्वर पराजुली हामीसँग कुराकानीका लागि हुनुहुन्छ। खास गरेर 2072 सालको महाभूकम्पले नवलपरासी, त्यति बेलाको नवलपरासी जिल्ला, पूर्वी नवलपरासी र हालको पूर्वी नवलपरासी र पश्चिम नवलपरासी जिल्लाको कुरा गर्नुपर्दा यो जिल्लामा 210वटा विद्यालयका भवनहरूमा क्षति भएको थियो। संयोग मान्नुपर्छ, शनिबार भएका कारणले मानवीय क्षति हुन सकेन, विद्यालय बिदाको दिन परेको कारणले 210वटा विद्यालयमा क्षति हुँदाखेरि 520वटा कक्षाकोठा भवन पूर्ण रूपमा क्षति भएको र सँगसँगै त्यो क्षतिसँग जोडेर तथ्याङ्कहरू सङ्कलन गर्दा 664वटा कक्षाकोठा चाहिँ नवलपरासी जिल्लामा भूकम्पका कारण क्षति भएर नयाँ बनाउन आवश्यक रहेको भनेर एउटा तथ्याङ्क पनि सूचीकृत भएको छ। यो बिचमा यो कार्यालय जुन जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा शाखाले अहिले भूकम्पबाट क्षति भएका नवलपरासी जिल्लाका विद्यालयहरूका ती कक्षा कोठाहरू पुनर्निर्माणको काम गरिरहेको छ, पुनर्निर्माणको काम चलिरहेको छ। यो वर्ष अहिले चलिरहेको आर्थिक वर्षमा पनि यो भवनहरू, कक्षा कोठाहरू पुनर्निर्माणको काम चलिरहेको छ। त्यसो त यो विगत 3-4 वर्षदेखि पुनर्निर्माणको काम चलिरहेको अवस्था हो। आज हामीले खास गरेर विद्यालय कति सुरक्षित छन् भूकम्पबाट यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै क्षति भएका विद्यालयका कक्षा कोठाका पुनर्निर्माणको अवस्था कसरी अगाडि बढिरहेको छ यो विषयमा कुराकानी गर्नेछौँ। जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा शाखा नवलपुरका प्रमुख राजेश्वर पराजुली हामीसँग हुनुहुन्छ। उहाँले दुईटै जिल्ला हेर्ने गर्नुभएको छ। कार्यालय नवलपुर भनेर राखिए पनि पूर्वी नवलपरासी र पश्चिम नवलपरासी दुवै जिल्ला हेर्नुपर्ने अवस्था रहेको छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो पुनर्निर्माणका कुरातिरै जाउँ सुरुमा। अहिले जुन क्षति भएका तथ्याङ्क अघि मैले राखेँ, ती तथ्याङ्कलाई फर्केर हेर्दा पुनर्निर्माणको काम सकिसकेको अवस्था छ अथवा सकिने तयारीमा छ?
अब यसको चाहिँ तयारी अब भन्नाले अहिले चाहिँ निर्माणाधीन छ विद्यालयहरू होइन। अहिले मैले यहाँलाई पनि जानकारी गराएको छु। अहिले हाम्रो यो वर्ष भनेको 76-77 को हाम्रो दुई चरणमा गएर कार्यक्रम प्राप्त गरे हो। एउटा फागुनमा समता भएर विद्यालयहरू निर्माण काम अगाडि बढिरहेछ भने त्यस पछाडि असारमा कार्यक्रम प्राप्त भएर हाम्रो अगाडिको 32वटा 251वटा कक्षा कोठाको चाहिँ निर्माण कार्य अहिले अगाडि बढिरहेछ। लेआउट भएर अब केही विद्यालयहरू चाहिँ अब लेआउट हुने क्रममा छन् भने केही लेआउट भएर चाहिँ निर्माण काम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अहिले यो कोभिड-19 चलिरहेको छ, पुनर्निर्माणको काम अगाडि बढ्न सकेको अवस्था छ?
यस्तो यो कोभिडले गर्दा अलिकति केही न केही समस्या त भएको छ होइन। त कोभिडको नाममा कामै नभएको भन्ने चाहिँ होइन। कतिपय अवस्थामा अब यो अहिले कोभिडका साथसाथै यो समयमा बर्खाको समय पानी पनि यो वर्ष अन्य वर्षभन्दा यो वर्ष अलिक पानी पनि बढी परेको कारणले गर्दाखेरि विशेष गरी पहाडी पालिकाहरूतिर जस्तै उप्सेकोट भयो, उप्सेकोटको चाहिँ पहाडी एरिया, बुलिङटार होइन, त्यस्तै गरेर बौद्धिकाली यी ठाउँहरूमा हाम्रो विद्यालयहरू पनि हाम्रो कार्यक्रम वितरण भएको छ। ती विद्यालयहरूमा अहिले चाहिँ बाटोघाटो कारणले गर्दाखेरि सामान ढुवानी हुन नसक्ने र हामी पनि आफै पनि त्यहाँ उपस्थित हुन नसक्ने भएको कारणले गर्दाखेरि अहिले त्यहाँ चाहिँ काम सुरु भइसकेको अवस्था छैन। हामीले अहिले फोकस भनेको जो तराई बेल्ट छ, तल्लो बेल्टमा जहाँ चाहिँ ढुवानीहरू शैली चाहिँ गर्न सक्छौँ, हामीले सामग्रीहरू निर्माणका सामग्री शैलीसम्म लान सक्छौँ, ती विद्यालयहरूमा हाम्रो कार्यक्रम चाहिँ फोकस भएर हाम्रो प्राविधिक साथीहरू पनि गएर त्यहाँ सुपरभिजन गर्नुहुन्छ। हामी पनि काम कस्तो भएको छ भनेर मोनिटरिङ गरिरहेका छौँ। त्यसले गर्दा निर्माण काम चाहिँ जुन गतिमा हुनुपर्ने त्यो यो कोभिडको कारणले गर्दाखेरि त्यो गतिमा हुन चाहिँ सकेको छैन, तर कामै रोकिएको अवस्था चाहिँ होइन।
प्रतिशतको हिसाबले कुरा गर्नुपर्दा जुन क्षति भएको र यो टोटल बनाउनु पर्ने भनेर एउटा तथ्याङ्क छ, त्यो तथ्याङ्कलाई हेर्दा प्रतिशतको हिसाबले कति प्रतिशत काम सकिएको हो? अब बाँकी रहेका कक्षा कोठा जुन बनाउनु पर्ने समेत भनिएको छ, ती सबैलाई गन्दाखेरि कहिलेसम्म काम सकिन्छ?
हाम्रो यस्तो छ, यो हाम्रो सक्ने भने अब हाम्रो एनआरएकै कुरा गर्ने हो भने एनआरए अन्तर्गत र हाम्रो यो पुस महिनामा हाम्रो चाहिँ 5 वर्ष कार्यकाल सकिँदैछ। 5 वर्ष पछाडि हाम्रो कार्यक्रम एनआरएको अवधि नै सकिन्छ। त्यसमा चाहिँ सामान्यतः 1 वर्ष थप्न सक्ने भन्ने व्यवस्था भएको हुँदा त्यो एनआरएले के गर्छ त्यसमै भर पर्ने कुरा भयो होइन, केन्द्रको कुरा भयो त्यो। अहिले हाम्रो अवधि भनेको पुससम्म हो। त्यसले गर्दाखेरि हामीलाई भन्दाखेरि अब तपाईँहरू चाहिँ कार्यक्रम अगाडि बढाउनुहोस् भनेर असार मात्रै कार्यक्रम प्राप्त भयो हुँदाखेरि हामीले कार्यक्रम सम्झौता गरेर विद्यालय सम्झौता गरेर हामी कार्यक्रम अगाडि बढाएका छौँ। हामीले अब पुससम्म सक्ने सम्भावना त हाम्रो अत्यन्त कम छ, किन भन्दा कोभिडको कारणले गर्दाखेरि जुन गतिमा हाम्रो काम हुनु पऱ्यो त्यो हुन सकेको छैन। त्यसले गर्दा अलिकति टाइम लम्बिन्छ कि भन्ने छ। अब यसलाई चाहिँ अब योभन्दा पछाडिको समय के हुन्छ भन्ने कुरो अहिले हामीले भन्न सक्ने अवस्था चाहिँ अहिले छैन।
520वटा कक्षा कोठा पूर्ण रूपमा क्षति भएका, अहिलेसम्म बजेट आएर बनिसकेका, बन्दै गरेका र बन्ने तयारीमा रहेका गर्दाखेरि 551वटा कक्षा कोठा।
हजुर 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 हजुर
तर यो 551वटा कोठा 520 भन्दा बढी आइसकेको अवस्थामा, तर यो 520 जति पूर्ण रूपमा क्षति भएको त्यहाँसम्म पनि अझै बजेट किन पुगेको छैन?
पुगेको छैन। अब होइन, विगतमा अलिकति कार्यक्रम पनि थोरै आएको, जस्तै 73-74देखि।
होइन, मैले जोड्न खोजेको 520 जति क्षति भयो कक्षा कोठा, कमसेकम यो पहिला 520ले प्राथमिकता पाएर बाँकी रहेका अरूले प्राथमिकता पाउनुपर्ने होइन?
हजुर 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 पाउनुपर्ने यस्तो छ। अहिले जस्तो मैले तपाईँले 283 वटा कक्षा कोठा भने नि त, अब त्यो 520मा 283 घटाउँदा धेरै कम हुन्छ नि त, 268 मात्रै हुन्छ। त्यसले यो वर्ष मात्रै कार्यक्रम धेरै अलिक प्राप्त भएको हुँदाखेरि अब बजेट हामीले योभन्दा कार्यक्रम प्राप्त भयो भने बजेट प्राप्त हुन नसकेको कारणले बन्न नसकेको त अहिले कार्यक्रम भर्खर आएको छ र तर यो कोभिडको कारणले गर्दाखेरि जुन बजेट टाइममा आउनुपर्ने हो त्यो बजेट पनि प्राप्त हुन सकेको छैन, अलिकति समस्या यो। अब किन भन्दा अब राज्यबाट ट्याक्स उठ्न सकेको छैन भन्ने कुरा आइरहेछ, किन भन्दा कुनै सबै कुरा चौपटो भएको अवस्था छ। त्यसले गर्दाखेरि अब बजेट त आउला नै, किन भन्दा कार्यक्रम बाँडिसकेका छौँ, तपाईँहरू सम्झौता गर्नुहोस्, जसरी पनि सम्पन्न गर्न सकिन्छ भनेर हाम्रो एनआरएबाट हाम्रो केन्द्रबाटै त्यो निर्देशन भएको हुँदा हामीले अगाडि बढाएका छौँ। बजेट अब सबै बजेट आएको छैन, बजेट चाहिँ अब थपिँदै जाने क्रम हुन्छ, कति बजेट पुग्दैन हामी थप्दै गएर हामी कार्यक्रम सम्पन्न गर्ने हो।
एउटा गुनासो तपाईँहरूको कार्यालयसँग जोडिएर चाहिँ एउटा गुनासो आएको छ, यो करिब करिब 3-4 महिना अगाडिदेखि आइरहेको, वडा अध्यक्षदेखि स्थानीय तहका प्रमुखहरू, सम्बन्धित विद्यालयका अध्यक्षहरूले पनि गर्नुभएको छ।
हजुर,
के छ भने जहाँ भूकम्पले क्षति भएका विद्यालयहरू पुनर्निर्माणको बाँकी नै छ त्यहाँ चाहिँ अझै नगइकन एकचोटि मानिलियो एउटा विद्यालयमा 4वटा कोठा क्षति भएको विवरण हो भने त्यहाँ तपाईँहरूले 8वटासम्म कोठा दिनुभयो, तर हामीलाई चाहिँ दिनु भएन भन्ने कुरा आयो, त्यो कति सत्य हो?
त्यसमा सत्यता छैन। त्यो हामीले चाहिँ प्रायोरिटीमा हामीले जुन क्षति भयो, जस्तो 4 कोठा भएको ठाउँमा भन्नुभयो नि, 4 कोठा क्षति भयो भने हाम्रो कार्यक्रम भनेको 2, 3, 4 कोठाको कार्यक्रम आएको छ, हाम्रो 4 कोठाभन्दा बढीको आएको छैन।
हो।
हामीले 4 कोठा क्षति भएको छ भने 4 कोठै दिएका छौँ। जस्तो अहिलेकै हकमा कुरा गर्छ, 2 कोठा क्षति भएको छ भने, जस्तो अहिले सङ्ख्या बढ्न गएको कुरा जुन डेटाले अलिकति बढी देखायो, 2 कोठा क्षति भएको छ भने अहिले यो पछिल्लो पटकको 4 कोठा पनि पर्न गएको छ, त्यो हिसाबले अलिकति बढी देखिन गयो यहाँ होइन। तर हाम्रो चाहिँ 4 कोठा क्षति भएको छ भने उसले नपाउने भन्ने कुरा छैन, त्यसलाई सम्बोधन भएको छ।
अब यो जो तपाईँहरूको पहुँचसम्म आइपुग्न सकेका छैनन् ती विद्यालयहरूले चाहिँ अब लास्टमा रहल पहल पाउने हो?
अब यस्तो हो, अब पहुँचको कुरा गर्दा पनि के हुन्छ भन्दा म 76 साल श्रावण 1 गते हाजिर भएँ। हाजिर भइसकेपछि हाम्रो नै टिआर के थियो भन्दा विद्यालयमा जुन जति पनि क्षति भएको छ त्यो सबै कुरा विद्यालयमा तपाईँ हाम्रो केन्द्रको निर्देशन नै कार्यालयबाट गएर कार्यालयको टिम नै गएर त्यसको लागि सम्बोधन गर्नु पर्यो। वास्तविक जो पीडित हुन् उनीहरूले कार्यक्रम नपाइकन अर्काले पहुँच चलाले मात्रै कार्यक्रम पाउन सक्ने हुनसक्छ भन्ने भएको हुनाले केन्द्रबाट हामीले त्यो निर्देशन थियो। त्यही भएर म 210वटा यो जुन क्षति भएको छ त्यो मध्ये अधिकांश विद्यालयहरूमा 210 त नभनौँ र हामीले बिचमा चाहिँ अलिकति निवेदन माग गरेका थियौँ। त्यो जति पनि माग गरेका छन् नि अधिकांश विद्यालयहरू म आफू स्वयं नै पुगेको छु। म आफू त्यहाँ गएर विद्यालयको चाहिँ त्यहाँ अवस्था वस्तुस्थिति के छ, जग्गा कति छ, क्षतिको वास्तविक त्यहाँ चढाइ अनुसारको हाम्रो चाहिँ क्षतिमा चढाइ अनुसार क्षति भएको हो कि होइन भन्ने कुरा हाम्रो प्राविधिक साथीहरूको टिमसहित गएर मैले सबै चाहिँ डेटा लिएको छु। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब हाम्रो फोकस भनेकै जो वास्तविक जसले चाहिँ पाउनुपर्ने हो उसले पाउनुपर्छ भन्ने नै हाम्रो जोड भएको हुनाले यो सबैतिर कार्यक्रम त्यही अनुसार वितरण पनि भएको छ, क्षतिको अनुसार नै वितरण भएको छ हामीलाई लाग्छ।
अर्को तर यो तपाईँहरूले यो हामी गरिरहेका छौँ भन्दाखेरि कतै कतै केही न केही कमजोरी भएको तपाईँ कार्यालय प्रमुख भएर हेर्दा त्यस्तो केही देखिँदैन?
त्यस्तो भयो जस्तो त मलाई लाग्दैन। यस्तो गुनासो काम गर्दै जाँदाखेरि गुनासाहरू केही न केही आउन सक्छन्। त्यो आएको छ भने के गुनासाहरू आएको छन् त्यसलाई म चाहिँ सम्बोधन गर्ने गरेको छु होइन।
अर्को तपाईँहरूसँग जो प्राविधिकहरू हुनुहुन्छ उहाँ त पहिला पनि शिक्षा कार्यालय जो भवन आफै बाँड्ने शिक्षा कार्यालय थियो त्यो अधिकार सम्पन्न, त्यो कार्यालय रहँदाखेरि प्राविधिक रहनुभएका प्राविधिकहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ पहिलेदेखि भवन बनाउँदाखेरि त्यति बेलादेखि पर्सेन्ट माग्ने गर्नुभएको थियो होइन। त्यो चिज त्यो सिको अहिले तपाईँको कार्यालयमा पनि आएर गरिरहेको होइन, त्यो त्यहाँका विद्यालयका अध्यक्ष लगायतसँग त्यो प्रतिशत माग्ने गरिरहेका थुप्रै गुनासाहरू हामीसँग आएका छन्।
त्यस्तो खै यहाँले भन्नुभयो त्यो चाहिँ मैले पहिलोचोटि सुन्दैछु होइन।
विद्यालय नतोकौँ
त्यो कुरा त्यस्तो छ भने त्यसको त म त्यसको लागि त त्यो अनुसन्धान गर्नुपर्ने विषय नै भइहाल्यो नि त, त्यो त बुझ्नै पर्ने हुन्छ।
जस्तो कि त्यो प्रतिशत छुट्टिएको छैन, छुट्टिएन भने भवन निर्माण गरेर सकिसकेपछि पनि अब अन्तिम त्यो टुङ्गो नलगाइदिने, अन्तिम सिफारिसका अन्तिम बजेट निकासाको लागि त्यो काम गरिदिनु पर्ने काम नगरिदिने, त्यस्ता ससाना कुरामा अल्झाएर लिने गरेका कुराहरू आएका छन्।
हजुर हजुर हजुर। होइन, त्यो गुनासो आएको छ भने ठिक छ, त्यसलाई चाहिँ समाधान गरेर के भएको रहेछ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। तर मेरो कार्यकालमा जहाँसम्म लाग्छ मैले त्यो चाहिँ भयो जस्तो लाग्दैन। किन भन्दा हाम्रो पनि केन्द्रको निर्देशन के भन्दा 75-76 भन्दा अगाडि कतिपय जिल्लाहरूमा 75-76 भन्दा अगाडि चाहिँ निर्माण सुरु भएर नसके असार यो 75-76को चाहिँ 76 यो 77को असारसम्म नसकेको विद्यालयहरूलाई बजेट आउँदैन भनेर केन्द्रले हामीलाई चाहिँ उहाँहरूले जानकारी गराउनु भएको थियो होइन। त्यसको आधारमा हामीले त्यतिखेरसम्म कार्यक्रम जसले सक्नुहुन्न त्यसले गर्दा हामी पैसा दिन सक्दैनौँ भन्ने भएर पनि हामीले फलोअप गरेर हाम्रो प्राविधिक साथीहरूलाई चाहिँ काम भएको छैन भने फिल्डमा खटाएर म आफै पनि चाहिँ फलोअप गरेर काम चाहिँ सक्न लागेको छ र तिनीहरूको पेमेन्ट सबै भएकै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अब रोक्ने गर्ने भन्ने कुरा त्यसमा चाहिँ कुनै सत्यता छैन, त्यसमा चाहिँ म ढुक्कले भन्न सक्छु।
तर बिचमा अब त्यही त अब काम फर्चोट भएन भने अर्को वर्ष फेरि अन्तबाट आउने बजेट पनि रोकिने भएपछि त काम फर्चोट गर्न जसै पनि लेनदेन त गर्नु पऱ्यो, फेरि प्राविधिकसँग काम त मिलाउनु पऱ्यो।
यसो त्यो त जिम्मेवारी चाहिँ अब प्रहरको विद्यालय व्यवस्थापन समितिको त जिम्मेवारी हो नि त। उहाँहरू पनि त त्यो हिसाबले उहाँहरू पनि त अगाडि बढ्नु भएन नि त। उहाँहरूको त आफ्नो जिम्मेवारी हो। किन भन्दा हामीले कार्यक्रम दिएका छौँ, त्यसलाई सम्पन्न गर्ने जिम्मेवारी, टेक्निकल सपोर्ट गर्ने कुरा हाम्रो कुरा रह्यो र त्यसमा चाहिँ हाम्रो इन्जिनियर हुनुहुन्छ। म इकाइ प्रमुखको नाताले पनि म गएर काम कसरी भइरहेछ भन्ने कुरा हेर्ने कुरा हामीले गरिरहेका छौँ। र त्यसमा पनि अब जुन प्राविधिकसँगको कुरा यहाँले जोड्नुभयो त्यो कुरामा उहाँहरू पनि त सचेत हुनु पऱ्यो नि त। त्यो प्राविधिकलाई मात्रै पनि त दोष दिएर त उम्किन पाइएन नि, पाइयो र उहाँहरू पनि त सचेत वर्ग हो होइन र?
समुदायको एउटा सचेत अगुवा।
सचेत अगुवा उहाँहरू पनि त बौद्धिक सर्कलका मान्छेहरू हुनुहुन्छ, जो व्यवस्थापन समितिमा हुनुहुन्छ त्यो समाजकै अग्रजहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूले पनि त्यस्तो खालको कसैले त्यो खालको कुरा गर्न खोजेको छ भने उहाँहरूले पनि त्यो त्यतातिर लाग्नु भएन, मेरो भनाइ त्यो हो।
तर कतिपय बाध्यता हुने क्या, अहिले पनि मैले कोट्याएँ, यो वर्ष फर्चुट भएन भने त अब अर्को वर्षलाई त अब अरू बजेटहरू पनि रोकिने भयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब जसरी भए पनि काम भ्याउँ भन्नुपर्ने उहाँहरूको पनि त अर्को बाध्यता होला त्यो विद्यालय।
त्यो कुरा त्यस्तो चाहिँ नहुनुपर्छ मलाई, जहाँसम्म त्यस्तो नभएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अब यसमा पनि कता कता सुन्ने गरिन्छ, हामीले अब चाहिँ बजेट दिएका छौँ र कता कतिपय विद्यालयहरूले के भन्नुहुन्छ हाम्रो आफ्नो विविध किसिमका समस्याहरू देखाएर हामीले यसले अलिकति बजेट बचाउन सकियो भने हामीले स्कुलको स्रोत छैन, आम्दानीको अरू स्रोत छैन, अलिकति पैसा बचाउन सकियो भने त्यता लगाउन सकिन्छ कि भन्ने उहाँहरूले पनि कता कता मसँग पनि त्यो कुराहरू कता सुनाउनु भ्याउनु भएको हुन्छ। मैले के भन्ने गरेको छु भन्दा तपाईँको एउटा किला काँटी किन्नदेखि लिएर सबै कुराहरू चाहिँ त्यो बजेट व्यवस्था गरेको छ होइन। त्यसले गर्दाखेरि जुन 72 सालको भूकम्पबाट जति क्षति भएको छ त्यो किन संरचना गतिलो नबनेको कारणले क्षति भएको।
हो,
यदि हाम्रो स्ट्रक्चर राम्रो बनेको छ भने त त्यो क्षति कम हुन्छ। त्यसले गर्दाखेरि त्यसमा दुई पैसा बचाउँछु भन्ने तपाईँहरू लाग्दै नलाग्नुहोस्। यदि तपाईँहरू लाग्नु हो तपाईँहरूलाई पनि अप्ठ्यारो पर्नु, किन तपाईँ हामी त कर्मचारी हौँ, आज छौँ भोलि नहुन सक्छौँ। त्यसले गर्दाखेरि समुदायकै सम्पत्ति हो, कसरी हुन्छ कति मजबुत बनाउन सकिन्छ त्यो तपाईँहरू लाग्नुहोस् भनेर मैले चाहिँ म आफै जाँदा पनि भन्ने गरेको छु, हाम्रो साथीहरूलाई पनि मैले त्यही अनुसार निर्देशन गरेको छु, त्यसरी लागेको छु। यो कतिपय कुराहरू कसैले कार्यक्रम पाइएन भने चाहिँ यो दुःख चाहिँ अब कताबाट के पोख्ने भन्ने हिसाबले पनि त्यो कुरा आएको पनि हुनसक्ला होइन। त्यसले गर्दा त्यहाँ जहाँसम्म लाग्छ त्यो नभएको हुनुपर्छ नि मलाई लाग्छ।
यो भवन निर्माण गर्दा प्राविधिकहरूबाट हुने पक्ष एउटा पाटो रह्यो, तर त्यो स्कुलभित्रै जहाँ जहाँ भवन परेको छ त्यही भित्रै समितिबाट त्यहाँ अलिकति नेतृत्वमा रहेको शिक्षकहरूबाटै त्यो अलिकति घोटाला हुने त्यस्तो चाहिँ कत्तिकै हुने गरेको पाइएको छ।
हजुर हजुर हजुर। अब त्यो कुरा त हामीले ठ्याक्कै पत्ता हामीले पत्ता लगाउन सकिन्छ।
अनि तपाईँहरूले प्रायः जस्तो इट्टा कस्ता प्रयोग गरेका छन्, रड सिमेन्ट कस्तो प्रयोग गरेको छ, तपाईँहरूको मापदण्डभित्र परेको चाहिँ त्यत्तिकै तपाईँहरूले मेसो पाइहाल्नुहुन्छ होला नि।
त्यो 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 ठिक छ, त्यो महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। त्यो विषयमा त म आफै पनि गएर हेरेको छु, हाम्रो प्राविधिक साथीहरूले पनि हेर्नुहुन्छ। म त अझै म प्राविधिक त म होइन, अझै हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँलाई पनि गएर मैले चाहिँ हेर्नुहोस् त यो सामान कस्तो छ, गिटी कस्तो छ, बालुवा कस्तो छ, रड कस्तो छ होइन, सिमेन्ट कस्तो प्रयोग गर्नुभएको छ, इँटा कस्तो प्रयोग गर्नुभएको छ भनेर हामीले एक एक गरेर चेक गरेका छौँ। उहाँहरूलाई भन्दै के गर्छौँ भन्दा लेआउट गरिसकेपछि तपाईँले सामान झार्नुहुन्छ भने कमसेकम अलिकति स्याम्पल झार्नुहोस्, देखाउनुहोस् उहाँहरूलाई, यो खालको सामान हामी झार्दैछौँ भनेर स्याम्पल देखाउनु भयो भने ठिक छ छैन त त्यतिखेर थाहा हुन्छ नि त। कमसेकम सामान झारिसकेपछि फेरि फिर्ता गर्नु पऱ्यो भने उहाँहरूलाई पनि मजा भएन। त्यही भएर सामान झार्दाखेरि कमसेकम क्वालिटीको चाहिँ यहाँहरूले सामान झारिदिनु होला, किन भवन यहाँहरूकै बन्ने हो भनेर हामीले त्यो भनिरहेको छ। कता कता यहाँले भने जस्तो चाहिँ अब क्रसरको बालुवा हुनुपर्छ, क्रसरको गिटी चाहिँ हुनुपर्छ हामीले भनिरहेका छौँ भने उहाँहरूले कता कता त्यो नगरी खोलाको चाहिँ गिटी बालुवा चाहिँ उठाएर ल्याएको अवस्था पनि छ। त्यो भेटेपछि हामीले फिर्ता गरिदिएका छौँ, यो हुँदैन यो, किन भन्दा हामी तपाईँलाई यो बजेट दिन सक्ने अवस्था हुँदैन, यस्तो काम गर्नलाई हामीले त्यति बजेट राखेको होइन। त्यसले गर्दा क्वालिटीको भवन बनाउनलाई गुणस्तरीय सामान हुनुपऱ्यो, र मेटेरियल नै गतिलो भएन भने भवन कताबाट गुणस्तरीय बन्छ। त्यसले गर्दा यो प्लिज तपाईँले गाह्रो नमान्नुहोस्, जहाँबाट ल्याउनुहोस् त्यसलाई फिर्ता अर्को एक्सचेन्ज गर्नु, राम्रो सामान ल्याउनुहोस् भनेर हामीले भनेका छौँ। इँटाकै विषयमा त्यही भएको छ। इँटाकै कुरा गर्नुहुन्छ भने हामी एक नम्बरको इँटा प्रयोग गर्नुपर्छ भन्ने हुन्छ। यहाँ चाहिँ अब इँटा चाहिँ अब धेरै चाहिँ इँटा भट्टाहरू छन्, इँटा प्रयोग गर्नु पर्दाखेरि अब कतिपयले अब अलिकति चाहिँ केही 10-15% अथवा 20-25% चाहिँ राम्रो राखिदिने, अरू बाँकी चाहिँ अब त्यो 2 नम्बर इँटा राम्रोसँग नपाकेको, हेर्दाखेरि फुस्रो टाइपको होइन, अलिकति सस्तो भयो सायद त त्यो सर जुन यहाँले भन्नुभयो कि त्यो अलिकति त्यो अलिक कुरा ती कुराहरू त्यो कुरा कतै जोडिएको हो कि भन्ने पनि त्यहाँ हुनसक्छ।
अलिकति सस्तो पर्ने।
त्यही भएर हामी त्यो टोटल्ली त्यसलाई चाहिँ रिजेक्ट गरेर यहाँले गाह्रो नमान्नु होला, हामी त्यो चाहिँ रिजेक्ट गर्छौँ, हामीले रिजेक्ट गरेकै अवस्था छ।
अब त्यस्तो भइहाल्यो भने तपाईँहरूले त्यस्तो चिज भेटाइहाल्नुभयो भने होइन, तपाईँहरूको प्राविधिकबाट पनि त्यस्तो चिज भएको भेटाइहाल्नुभयो भने त्यो कारवाही गर्ने निकाय तपाईँहरू आफै गर्न सक्ने अवस्था कतिको रहन्छ?
हजुर हजुर, अब कारवाही गर्ने त हजुर
कस्तो खाले हुन सक्ने हो कारवाही? बजेट मात्रै नदिने हो कि अरू पनि कारवाही हुन सक्ने हो?
ए यसो अब हामीले त अब उहाँहरूलाई सचेत गराउने हो। विद्यालयमा त विद्यालयका व्यवस्थापन समिति हुँदा आखिरीमा चाहिँ अलिक सचेत गर्ने हुन्छ उहाँहरूलाई, किन भन्दा यत्रो अवसर आएको छ विद्यालय भवन बनाउन भनेर उहाँहरूलाई हामीले अरू कारवाही त हामीले गर्न सक्ने के हुन्छ र होइन, हामीले अरू गर्न सक्ने के हो, सचेत गराउने उहाँहरूलाई गुणस्तरको चाहिँ मापदण्ड अनुसारको जुन चाहिँ हाम्रो ड्रइङ छ, ड्रइङलाई चाहिँ तलमाथि गर्नु भएन, ड्रइङमा जे तोकिएको छ त्यसमा हामीले चाहिँ चेन्ज गर्न सक्दैनौँ। तोकिएको मापदण्ड अनुसार बिल्डिङ बनाउनुहोस् भन्ने उहाँहरूलाई अनुरोध गर्ने, हामीले सहजीकरण गर्ने काम गर्ने, अरू कारवाही त हामी के नै गर्न सक्छौँ र।
हुन्छ, अब प्रसङ्ग बदलौँ। यो जुन 2072 सालको महाभूकम्पले यहाँका विद्यालयहरू, देशभरका विद्यालयहरू जुन क्षति भयो, त्यसलाई फर्केर हेर्दाखेरि अब बन्ने भवन, विद्यालयका भवन त्यति मात्र नभएर अरू सरकारी संरचनाहरू होइन, अहिले त्यतैतिर मात्रै जोडौँ, अब के कुरामा ध्यान दिन आवश्यक देखिन्छ?
हजुर हजुर,
भवनहरू त्यहाँ अब सुरक्षित बनाउन, त्यस्तै भूकम्प गए पनि नढल्ने खाले, नभत्कने खाले भवनहरू बनाउनको लागि त्यो सम्भावना छ कि नै?
सम्भावना छ, त्यो अलिकति इच्छा शक्ति हुनु पऱ्यो। इच्छा शक्ति भयो भने नहुने भन्ने कुरा होइन। जस्तै हाम्रो अब जिसिकातिरबाट जाने भवनहरूकै कुरा गर्ने हो भने ड्रइङ डिजाइन हाम्रो एउटै हो, जिसिकातिरको र हाम्रो यतातिरको सिल्पे हाम्रो डिएलपीको एउटै हो। तर किन भन्दा त्यहाँ बजेट अत्यन्त कम छ। सरकारलाई पनि अब चाहिँ विद्यालय आवश्यक छ,
तपाईँहरूकोबाट अलि फुलै बजेट जान्छ, तर उता गएको चाहिँ स्कुलले थप्नुपर्ने देखिन्छ।
उताबाट बजेट थप्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि बजेट निकै कम छ त्यहाँ। त्यसले गर्दाखेरि अब त बजेट नै जब कि पर्याप्त हुँदैन भने क्वालिटी त पक्कै पनि पाइँदैन त्यहाँ। त्यही भएर हामीले बजेट प्रशस्त भएको त हामीले क्वालिटीमै नै हामीले बढी जोड गरिरहेको छौँ। उहाँ कता कता त ह्याङ के छ भन्दा विद्यालयहरूमा पहिला विदेशीकाबाट यो खालको भवन प्राप्त भएको, नगरपालिकाबाट पाएको, अन्य विश्वबाट निकायहरूबाट भवन प्राप्त भएको, आखिर यस्तो बनाइसक्यो हामीले, यस्तो फेरि बनाइन्छ नि भन्ने जस्तो कता कता उहाँहरूको त आवाज पाइन्छ। हामीले उहाँहरूलाई प्रत्येकपल्ट भन्ने गरेका छौँ कि तपाईँहरू त्यो मोडलमा चाहिँ तपाईँहरू जान सक्नुहुन्न, किन भन्दा प्रत्येकको लागि हामीले गुणस्तरीय भवन बनाउनलाई पैसा दिएका छौँ, त्यसमा एक रुपियाँ पनि तलमाथि गर्ने अधिकार यहाँहरूलाई छैन भनेका छौँ।
अहिलेकै भवन, अहिले दुई तिनतिरबाट बजेट परेर बन्दै गरेका भवनहरूलाई हेर्ने हो भने तपाईँहरूले दिनुभएको बजेट र अन्तबाट आएको बजेटको भवनहरूलाई दाँच्दा भनेपछि अन्तबाट आएका भवनहरू अलि बजेटको बाट बनेका भवनहरू अझै असुरक्षित बनेका अवस्था हो।
हजुर हजुर हजुर, हामीलाई त्यही लागिरहेछ। जुन मापदण्ड अनुसार जुन क्वालिटीको बन्नुपर्ने हो त्यो मेन चाहिँ भनेको बजेटकै कारण हो। भवन एउटा गुणस्तरीय बन्न त बजेट चाहियो नि त, बजेट बिना के नै हुनसक्छ र, बजेट कमी भएको कारणले नि त्यो हुनसक्छ।
खास के के कुरामा ध्यान दियो भने त्यो विद्यालय भूकम्प प्रतिरोधी भवनहरू बनाउन सकिने अवस्थाहरू रहन्छन्?
अब त्यो भने त अब तपाईँको पहिलो कुरो भूकम्प प्रतिरोधी पहिलो कुरो त विद्यालयको चाहिँ जग्गा अब अलिकति समतल भाग हुनु पऱ्यो, अलिकति भिरालो जग्गा त्यस्तो स्लो भएको जग्गाहरू हुनु भएन, बिरालो जग्गाहरू हुनु भएन।
त्यो पहाडतिरको समस्या भयो।
पहाडतिर विशेष गरी त पहाडतिर समस्या हुन्छ, तराई बेल्टमा त खासै समस्या हुँदैन त्यो। त्यसले गर्दा अलिक जमिन, पहिलो कुरो जमिनलाई प्राथमिकता दिनु पऱ्यो, जमिन कस्तो छ भन्ने कुरो, त्यहाँको माटो कस्तो छ भन्ने कुरो पहिलो हुनु पऱ्यो। र त्यसका साथसाथै अनि र मेटेरियल, हामी त्यसमा प्रयोग गर्ने र मेटेरियल र हाम्रो टेक्निकल सपोर्ट कतिको भएको छ त्यहाँ। टेक्निकल सपोर्ट राम्रो भएको छैन भने भवन बनाउने कतिपय सुन्ने गर्छु मैले विद्यालय जाँदाखेरि, यस्ता भवन त हामीले कति बनायौँ भने, यस्ता घरहरू कति बनायौँ भन्ने जो निर्माण व्यवसाय जसले चाहिँ कामको जिम्मा लिनुभएको छ, मिस्त्रीहरूले जसले कामको जिम्मा लिनुभएको छ उहाँहरूले त्यो भन्ने गर्नुहुन्छ क्या।
मिस्त्रीहरू अथवा
त्यो मैले भन्ने गरेको छु, तपाईँले हाम्रो ड्रइङ चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्, ड्रइङ अध्ययन गर्न यदि जान्नु भएको छ भने मात्रै बनाउन सक्नुहुन्छ। दक्ष कामदार हुनुपर्छ, जो पायो त्यसले हाम्रो भवन बनाउन सक्दैन, फेरि त्यो कुरा विचार गर्नुहोस् भनेर हामीले प्रत्येकलाई भन्ने गरेकै रहेछ। हामीले ओरिएन्टेसन गऱ्यौँ, प्रत्येक विद्यालय हामी सौदा गरेर ओरिएन्टेसन गरेर यो कुराहरू सबै भनेको छ उहाँहरूलाई। त्यसले गर्दा उहाँहरू सचेत हुनुहुन्छ भन्ने लाग्छ। र फ्रिक्वेन्टली हामी इन्जिनियर, म हाम्रो चाहिँ अब साइडमा चाहिँ हाम्रो प्राविधिकहरू चाहिँ सब इन्जिनियरहरू साइट तोकिएको छ होइन, उहाँहरू जानुहुन्छ। उहाँहरूको चाहिँ मैले के भन्ने गरेको छु, प्रत्येक चाहिँ प्राविधिकले हेर्नुपर्ने महत्त्वपूर्ण कामहरूमा उहाँले हेर्नै पर्ने हुन्छ। जस्तै भनौँ कि जग खन्दाखेरि, के अरे हात्ती पाइले राख्दाखेरि, पिल्लर ठड्याउँदाखेरि, लोवर टाइपिङ गर्दाखेरि, अप्पर टाइपिङ गर्दाखेरि, भर्याङ गर्दाखेरि, स्ल्याब ढलान गरिन्छ, ती सबै त्यो भनेको त महत्त्वपूर्ण कुराहरू। प्रत्येक पटकमा चाहिँ दिनदिनै बसेर एउटै प्राविधिकले धेरै विद्यालयहरू हेर्नुपर्ने हुँदाखेरि एउटै प्राविधिक सधैँ एउटै विद्यालय बस्न सक्ने अवस्था त हुँदैन। त्यसले गर्दा जुन जुन महत्त्वपूर्ण कामहरू हुन्छ त्यसमा प्लिज तपाईँहरूले चाहिँ खबर गरिदिनु होला, उहाँहरूलाई खबर गरिदिनु होला। यदि तपाईँहरूले खबर गर्दा पनि विभिन्न बहाना बनाएर उहाँहरू चाहिँ म आउनु भएको छैन भन्नु यदि भन्नुहुन्छ, यदि उहाँहरूले त्यो भन्नुहुन्छ भने म अरू कुनै प्राविधिक खटाएर पनि तपाईँको चाहिँ त्यो काममा चाहिँ उहाँहरूको उपस्थिति हुनैपर्छ मैले भन्ने गरेको छु। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले खास हुन सकेको छ भन्नाले त्यो खालको गुनासोहरू आएको छैन। हाम्रो प्राविधिकहरू पुग्नु भएकै छ, हेरिदिनु भएको छ। त्यसले गर्दाखेरि हामी उत्साहित नै छौँ, हामीहरू गुणस्तरीय भवन बन्छ भन्नेमा हामी चाहिँ ढुक्क नै छौँ।
तर अघि तपाईँले पनि कोट्याउनु भयो अरू भवनहरू बाँकी रहेका भवन होइन, भूकम्पबाट क्षति भएर बाँकी रहेका भवन अनि अन्त संसद कोष, नगरपालिका लगायतका क्षेत्रबाट गएका बजेटहरूबाट बन्दै गरेका अन्य भवन, बनेका अन्य भवनहरू चाहिँ अलि असुरक्षित भन्ने कुरा उठाउनु भयो।
हजुर
ती भवनहरूलाई पनि सुरक्षित गर्नुपर्ने त पक्कै हो।
हजुर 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 एकदम।
त्यो चाहिँ अब खास तपाईँहरूको त्यो क्षेत्र अधिकारभित्र नपरे हो अथवा तपाईँहरूले अलिकति सचेतना त पक्कै लान सक्ने अवस्था त होला नि त विद्यालय विद्यालयमा गएर तपाईँहरूले बनाउने भवनहरू चाहिँ यसरी प्रतिरोधी बनाउनु होला भन्ने कुरामा
होइन, त्यो भन्ने कुरा त हामीले भनेकै छौँ होइन। त्यसले गर्दा उहाँहरूले देखाउनुहुन्छ, बजेटकै कारणले भनेर उहाँहरूले देखाउनुहुन्छ। त्यसको लागि चाहिँ किन भन्दा अब राज्यले नि त्यो खालको पोलिसी बनाउनु पऱ्यो। जस्तै हाम्रो यो कार्यक्रम वितरण गर्दाखेरि पनि अलिकति म आफूलाई चाहिँ अलिकति ठिक नलागेको के छ भन्दा एकीकृत गर्नु पऱ्यो नि त। विभिन्न कुनै नगरपालिकाबाट बाँड्ने, कुनै प्रदेशबाट बाँड्ने, कुनै संसद कोषबाट बाँड्ने, कुनै चाहिँ हाम्रो पुनः के अरे डिएलपीबाट बाँड्ने, यो किन गर्नु पऱ्यो? साँच्चै गर्नु छ, भवन गतिलो राम्रै बनाउनु छ भने एकद्वार प्रणाली जाऊँ न, त्यो भन्ने कुरा हामीले केन्द्रमा पनि उठाएको छौँ। त्यसले गर्दाखेरि अब यो लर्निङ बाई डुइङ हो। त्यसले गर्दाखेरि यो सिक्दै गरेको कुरा सिक्दै गएपछि कति कुरा काम गर्दै गएपछि सिकिन्छ त हो नि। त्यसले गर्दाखेरि चाहिँ अब केन्द्रमा पनि अब यो रनिङ बिलका आधारमा जुन हामी प्रगतिका आधारमा हामी पेमेन्ट दिन्छौँ, त्यसले गर्दा अब उता यो प्रोजेक्ट सकिएपछि पनि शिक्षा विभागतिर पनि यही चाहिँ सुरु गर्नुपर्छ कि भन्ने चाहिँ केन्द्रमा पनि त्यो खालको बहस सुरु भएको छ। त्यसले गर्दा त्यसले चाहिँ सरले भने जस्तो त्यो सार्थकता पाउने सम्भावना पनि देखिन्छ।
तपाईँहरूले जुन तपाईँहरू मार्फत बजेट गएर बन्दै गरेका जुन बनेका अथवा बन्दै गरेका जुन भवनहरू छन् ती चाहिँ ज्यालादारीमा लगाएर गर्नुपर्ने भवनहरू हुन्,
ज्यालादारी भन्दा यस्तो हुन्छ, हामीले के हुन्छ भन्दा विद्यालयहरूमा हामी चाहिँ पैसा पठाउँछौँ, पठाइसकेपछि विद्यालयले लेबर कन्ट्याक्ट गर्न सक्छ, दैनिक ज्यालादारी।
दैनिक ज्यालादारी।
हजुर।
तर ठेक्कामा भवन निर्माणका लागि ठेक्का आन्तरिक रूपमा ठेक्का दिने होइन, भित्तामा सूचना टाँस्ने, ठेकदारहरूसँग कोटेसन माग्ने, त्यसरी जिम्मा दिने गरेको देखिन्छ।
त्यो चाहिँ यस्तो छ, उहाँहरू के छ भन्दा हाम्रो कार्यविधिले कोटेसन माग्ने गर्ने त्यो भने केही भन्दैन। उहाँहरूले के भन्नुभएको छ, तपाईँले कोटेसन माग्नु पाउनुहुन्न, कार्यविधिले त्यो भन्दैन। सम्पूर्ण चाहिँ तपाईँ लेबर कन्ट्याक्ट चाहिँ गर्न सक्नुभयो, किन विद्यालयको टिचरहरूले बनाउने त होइन भवन त, त्यसको लागि त लेबर मिस्त्री नै चाहियो। कोही काम गरिरहेको एउटा जिम्मा लिने मान्छे निर्माण व्यवस्था कोही न कोही त चाहियो। त्यही भएर त्यो दैनिक उसमा काम गर्नको लागि तपाईँले चाहिँ दैनिक ज्यादारीमा गएर हेरेर हाजिरी पनि तयारी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूसँग लेबर कन्ट्याक्ट मात्रै यहाँले गर्न सक्नुहुन्छ, अरू सम्पूर्ण गर्ने कुरा सामानहरू चाहिँ जुटाइदिने, के गर्ने, स्कुलको चाहिँ रेखदेख गर्ने सम्पूर्ण दायित्व विद्यालय व्यवस्थापन समितिको भनेर हामीले त्यही भन्ने गरेका छौँ। त्यो लेबर कन्ट्याक्ट मात्रै उहाँहरूले गर्नुहुन्छ, ठेक्कापट्टाको कुरा हामी त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई रोकेकै छौँ।
त्यही त कता कता नमिलेको कि तपाईँहरूले चाहिँ अब त्यो तपाईँहरूको त्यो निर्देशिका नियमअनुसार काम गर्ने हो भने अब दैनिक ज्यालादारीमा लगाउनु पर्यो, तर ठेक्का लगाएर कोटेसन आह्वान गरेर एउटा ठेकदारलाई जिम्मा दिएपछि त त्यो सबै उतातिर टसाउन पाइयो।
हजुर हजुर हजुर।
अनि त्यस्तो छैन, मैले भने नि त कोटेसनको कुरा पनि उहाँले के हदसम्म गर्नुभएको छ भन्दा उहाँले कुनै पनि अब चार कोठी भवन बनाउनु पऱ्यो भने अब त्यहीँभित्र पनि उहाँले कम्पिटिसन गरेर कसले चाहिँ अब उहाँले पनि हेर्नुभयो होला, अब त्यसमा चाहिँ हामीले चाहिँ यही मान्छे छान्नुपर्छ, यही मान्छेबाट गर्नुपर्छ भन्ने हामीले भन्न मिल्ने कुरा पनि भएन।
भएन।
उहाँले जो योभन्दा अगाडि भवन पहिला भवन बनाइसकेका, फेरि एउटा के चलन छ भन्दा हाम्रो विद्यालयमा हाम्रो स्थान समुदायमा आएको भवन हामीले बनाउनु पर्छ भनेर चाहिँ कतिपय समुदायले त्यो काम गर्नलाई उहाँले चाहिँ अग्रसर हुनुहुन्छ। तर हामीले के भन्ने गरेका छौँ भन्दा भवन आयो भन्दैमा मापदण्ड अनुसार तपाईँ बनाउन सक्नुहुन्छ सक्नुहुन्न। त्यही भएर राम्रो दक्ष चाहिँ मिस्त्री हुनुपऱ्यो, दक्ष लेबर तालिम प्राप्त हुनुपऱ्यो, त्यो व्यक्तिबाट मात्र भवन बन्न सक्छ।
तालिम प्राप्त हुनु पर्यो।
त्यसले जो पायो त्योबाट भने यसमा चाहिँ अगाडि बढ्ने काम नगरोस् हामीले भनेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो चाहिँ आफ्नो कम्पिटिसन गरेर कोबाट अलिक सस्तो गराउन सकिन्छ भनेर त्यो उहाँहरू लाग्नुहुन्छ। त्यसमा चाहिँ हामीले केही भन्न सक्ने अवस्था पनि हुँदैन।
अब यो सुरक्षाकै कुरातिर जाउँ, भवनकैतिर होइन। अब विद्यालयमा साना बालबालिकाहरू पढ्ने भवन हुन् होइन, त्यस्तै भूकम्प दिउँसो गयो भने कति क्षति हुनसक्छ, बिदा नभएको दिन गयो भने कति क्षति हुनसक्छ, त्यसको अनुमान लगाउन सकिँदैन। तथापि अझै पनि भवनहरू सुरक्षित बन्न नसकेको कुरा तपाईँले पनि भन्नुभयो। अब त्यसलाई सुरक्षित गर्न चाहिँ के गर्न सकिने अवस्था हो अथवा के गर्दा सुरक्षित बन्न सकिने अवस्था हो?
सुरक्षितको कुरा त अब यसमा के भन्छ, पहिलो कुरो त भवन नै अब गुणस्तरीय भवन बन्नु पऱ्यो होइन। मेन त क्वालिटी भवन बन्नु छ भने बन्यो भने त्यो त्यसै सुरक्षित भइन्छ। कतिपय विद्यालयहरूमा अब देखिन्छ, यसो यसो गरेर हेऱ्यो, जस्तै यो चाहिँ स्ल्याब भयो भने स्ल्याबको चाहिँ तलबाट रडहरू देखिरहेको हुन्छ होइन, त्यसको जुन मापदण्ड अनुसार बन्नुपर्ने नि त्यो बनेको देखिँदैन। त्यसले गर्दाखेरि पहिलो कुरो भनेको क्वालिटीकै कुरा हो। क्वालिटीको भवन बनाएन भने त्यसै सुरक्षित भइएन। र त्यसका साथसाथै विद्यालयमा अभिभावकहरूले पनि बच्चाहरूलाई त्यही अनुसार सचेत गराउनु पऱ्यो, भूकम्प सम्बन्धी कुरा अलिक कुराहरू जनचेतनाका कुराहरू गर्नु पऱ्यो। विद्यालयका शिक्षकहरूले पनि होइन,
शिक्षकहरूले त पक्कै नजान्नु भएको त छैन।
शिक्षकहरू पनि अलिकति सचेत भइदिनु पऱ्यो। उहाँहरू अलिक कता कता केमा केमा अल्मले अल्मले भने जस्तो कता कता त्यो सचेत गराउनु उहाँहरूले पर्छ नै। सचेत गराइदिनु भने अलिकति त्यसको चाहिँ पूर्ण नभए पनि केही हदसम्म क्षति न्यूनीकरण चाहिँ गर्न सकिने हुन्छ। त्यसले गर्दाखेरि हामीले भन्ने गर्छौँ कि ढुक्कका साथ मैले भन्ने पनि गरेको छु, यदि तपाईँले हाम्रो मापदण्ड अनुसार त्यो अनुसार त्यसमा कुनै पनि कम्प्रोमाइज गर्नु भएन भने यो भवन 50-60 वर्ष ढुक्कले चल्छ, केही गर्नु पर्दैन। र 8देखि 8.5 रेक्टरसम्मको भूकम्प आयो भने पनि तपाईँ ढुक्कले भूकम्प आयो भने भित्र बसेर मजाले बच्चा पढाउँदा हुन्छ, मापदण्ड अनुसार बिल्डिङ बन्नु पऱ्यो। त्यसले गर्दा त्यसमा 2 पैसा बचाउँछु भन्नेतिर यहाँहरू लाग्नु भएन भने हामीले भन्ने गरेकै त्यही छ। त्यसले गर्दा हामीले स्ट्रक्चर नै बनाउँदाखेरि हामीले चाहिँ बलियो बनायौँ भने त्यो त्यसै सुरक्षित हुन्छ लाग्छ मलाई।
अब तपाईँ यो कार्यालय प्रमुख मात्र नभएर एउटा सचेतन नागरिकको हिसाबले, कुनै एउटा विद्यालयको अभिभावकको हिसाबले बोल्नुपर्दा हामी यो भवनलाई चाहिँ सुरक्षित बनाउन कहाँनिर चुकेका छौँ?
हजुर, सुरक्षित बनाउन विगतदेखि जुन बनाइएका छ हामीले भवनहरू त्यसमा चाहिँ अलिकति अब अलिक ध्यान दिन नसकेका हो कि होइन। मैले अघि पनि कुरा गरेँ, हाम्रो चाहिँ विद्यालय भवन बनाउँदाखेरि साइट सेलेक्सन गर्दा हामीले साइट गतिले सेलेक्सन गर्न सकेनौँ कि त्यो पनि हुनसक्छ। यहाँ कतिपय जिल्लाहरू यहाँ विद्यालयहरूबाट चाहिँ हामीले जहाँ भनेको छौँ त्यहीँ हामीले बनाउनु पर्छ भनेर कति उहाँहरूले चाहिँ अलिकति प्रेसर गर्नुहुन्छ क्या। मैले भन्ने गरेको छु त्यसरी प्रेसर नगर्नुहोस्। भूकम्पबाट क्षति भयो भने कति क्षति हुन्छ त्यसको आकलन गर्नुहोस् त, सोच्नुहोस् त, आफ्नो बालबच्चाबारे सोच्नुहोस् त भन्छु। त्यसपछि उहाँहरू हच्किनुहुन्छ त्यो बारेमा। त्यसपछि उहाँहरू अलिकति सचेत भएर सरले भन्नु कुरा ठिक रहेछ, त्यसले गर्दा साइट सेलेक्सन गर्दाखेरि अलिकतिले राम्रो ठाउँ गर्नुपर्ने छ भनेर उहाँहरू त्यो अनुसार गर्नु पनि भएको छ।
पहाडमा अलिक बढी समस्या होला है, के अरे अरू सामग्रीहरू लान पनि समस्या होइन, तपाईँहरूले दिनुभएको मापदण्ड अनुसारको सामग्री लान पनि गाह्रो होला।
पहाडमा समस्या छ हजुर। त्यसले गर्दा उहाँहरूलाई हामीले भन्ने गरेका छौँ कि जस्तै यहाँबाट पैसा दिनुपर्छ, जस्तै काउसोतीमा बन्ने बिल्डिङ र हुप्सेकोटमाथि डाँडा बन्ने बिल्डिङ हो भने हामीले क्वालिटी खोज्दा एउटै खोज्ने हो, तर पैसा चाहिँ किन भन्दा घटबड हुन्छ। यहाँ बन्ने बिल्डिङ ढुवानी लाग्ने र उहाँ बन्ने लाग्ने ढुवानी त फरक पर्छ। जस्तै यहाँ सिमेन्ट मानौँ यहाँ 700 रुपियाँमा सिमेन्ट पाइन्छ भने उहाँ ढुवानी गर्दा चाहिँ 850 900 पर्न जाला। त्यसले गर्दा कस्टमै पनि हाम्रो फरक छ। त्यसले गर्दा क्वालिटी हामी एउटै खोज्छौँ, एउटै क्वालिटी हुनुपर्छ जहाँ भने पनि
भनेपछि ठाउँ अनुसार धेरै लाग्ने ठाउँमा धेरै धेरै पनि हामी बजेट दिने गरेका छौँ
दिने गरेर। हाम्रो स्थिति पनि त्यही हुन्छ, लिड हालेको हुन्छ होइन। जिल्ला दर रेट छ, हाम्रो जुन जिल्लाको दर रेट छ, हरेक वर्ष जिल्ला दर रेट निकालेको हुन्छ, दर रेटलाई आधार मानेर गएर त्यो लिड हालेपछि आउँछ, त्यो अनुसार बजेट नै हाल्ने गरेको छ।
ठाउँ अनुसारको। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँ अब नवलपरासीमा आएर काम गर्नुभएको पनि थुप्रै भइसक्यो, लामो समय भइसक्यो होइन।
हजुर
तपाईँ यो कार्यालय जुन शिक्षा आयोजना कार्यान्वयन इकाइ कार्यालय बनेपछि स्थापना कालदेखि नै हुनुहुन्छ।
हजुर।
अब नवलपरासी जिल्लामा यो भवन निर्माण लगायतका विषय, शिक्षा क्षेत्रका विषयहरू जुन तपाईँहरूले यो क्षेत्रमा बसेर काम गर्नुभएको छ, त्यसलाई फर्केर हेरेर केही तपाईँले भन्नुपर्ने, दिनुपर्ने सल्लाह सुझाव के हुनसक्छ?
भन्नाले भवन निर्माणको
हजुर।
विषयमा त्यही त अब मैले अघि पनि भने, यो कुरा बार बार रिपिट पनि भइरहेछ। अब किन भन्दा यो जुन संस्था बन्दैछ यो विद्यालयको आफ्नै सम्पत्ति हो, समुदायकै सम्पत्ति हो। हामी त्यो कर्मचारीहरू आज छौँ, भोलि नहुन सक्छौँ। त्यसले गर्दा समुदायकै सम्पत्ति हुँदाखेरि उहाँहरू सचेत भइदिनुहोस्। जुन बजेट गएको छ बजेट पर्याप्त छ र त्यसमा दुई पैसा बचाउँछु भन्नेतिर नलाग्नुहोस्। गुणस्तरीय भवन बनाउनुहोस् र त्यो चाहिँ भूकम्प प्रतिरोधी सुरक्षित भवन बनाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँहरूले यो शिक्षाको के अरे स्कुलमा विद्यालय कक्षा कोठा बाहेक अरू चिज पनि हेरिराख्नु भएको छ, शौचालय, खानेपानी ट्याङ्की।
शौचालय, खानेपानी,
नवलपरासीमा चाहिँ के छ, कति काम भएको छ यो तपाईँ आउनु भएपछि, यो कार्यालय बनिसकेपछि शौचालय र खानेपानीको कुरा गर्दा?
शौचालय खानेपानीको, शौचालयको कुरा गर्नुपर्दाखेरि अब म आउनुभन्दा अगाडि पहिला उता जिमाली भन्ने अफिस थियो, अफिसबाटै कार्यक्रम समुदायबाट सुरुवात भइसकेको थियो होइन, सुरुवाती चरणमा थियो। त्यसपछि अब सम्पन्न गर्नेतिर म लागेँ भने त्यो सम्पन्न भइसकेको छ। र यो वर्षको चाहिँ हाम्रो पनि शौचालयको चाहिँ केही कोटा प्राप्त भएको छ। यो वर्ष चाहिँ 76-77 को अन्तिममा आएको कोटा हाम्रो भनेको 38वटा कोटा हो। त्यो पनि विभिन्न विद्यालयहरूमा। त्यसको लागि यो चाहिँ क्षति भनेर जुन हाम्रो जुन चाहिँ यो हाम्रो 520 भन्यौँ, यो विद्यालय भवनको मात्रै कुरा हो, शौचालयको क्षतिको कुरा यसमा चढेको छैन। जहाँ विद्यालयको आवश्यकता छ, आवश्यकता हेरेर गएर त्यसको आधार हामीले दिने गरेका छौँ। त्यसले गर्दाखेरि अब त्यो काम निर्माण कार्य अगाडि बढिरहेछ, त्यो समय सकिन्छ भन्ने लाग्छ हामीलाई।
अब त्यो शौचालय हुँदै नभएको विद्यालयहरूलाई प्राथमिकता होला।
हजुर हजुर एकदम
हो, तपाईँहरूसँग आएर होइन यो छुटेका भवनहरू अनि शौचालय, खानेपानी अब यो आफ्नो स्कुलमा पार्नको लागि उहाँहरू चाहिँ तपाईँहरूसँग कसरी आइपुगेर के गरेर के प्रक्रिया पुरा गरेर आइपुग्नुपर्छ?
हजुर। यस्तो छ, हामीले के छ भन्दा हाम्रो कार्यक्रम प्राप्त भइसकेपछि हामीले चाहिँ नोटिस निकाल्छौँ। हामीले यसरी केन्द्रबाट यसरी कार्यक्रम प्राप्त हुँदाखेरि यति समयभित्र यहाँले चाहिँ निवेदन हाल्नुपर्छ। हामी चाहिँ एक महिना, गत सालकै कुरा गर्नुहुन्छ भने हामीले एक महिनाको टाइम राखेका थियौँ। कार्यालयमा सूचना टाँस्ने र हाम्रो प्रत्येक पालिकालाई हामीले यदि कार्यक्रम प्राप्त भएको हुँदाखेरि भूकम्पबाट क्षति भएको विद्यालयले, आवश्यक भएको विद्यालयहरूले यति दिनभित्र निवेदन हाल्नु भनेर हामीले पालिकालाई पनि चिठी लेखेर उहाँहरूलाई मार्फत पनि निवेदन कलेक्सन गऱ्यौँ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ छुटेको जस्तो लाग्दैन।
तर यी सूचनाकै कुरा गर्दा तपाईँ अघि पनि भन्नुभयो हाम्रो कार्यालयमा राख्छौँ र सम्बन्धित पालिकामा टाँस्छौँ होइन, तर कतिपय विद्यालयहरूले हामी अब हुन त उहाँहरू पनि अब गएर हेर्नुपर्ने एउटा दायित्व भयो, तर तपाईँहरूले पनि त्यो सम्बन्धित विद्यालयसँग सूचना पुर्याउँदा चाहिँ के बिग्रिन्छ र?
हजुर एकदम हजुर। यसो भन्दा अहिलेको सबभन्दा नजिकको चाहिँ निकाय भनेको चाहिँ स्थानीय तह होइन, त्यसले गर्दा पालिका।
तपाईँहरूलाई कुन विद्यालय कहाँ क्षति भए कति बनाउन आवश्यक छ त तपाईँहरूसँग तथ्याङ्क छ, त्यस कारणले त्यो सम्बन्धित विद्यालयहरूलाई सूचना पत्र अथवा फोन त्यस्तो सम्पर्क गर्दा के बिग्रिन्थ्यो र भन्नु?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ अब कतिसम्म सम्भव हुन्छ हुँदैन भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो होइन। सम्भव भएपछि त हामीले गर्ने पनि हो। र हामीले सबभन्दा हामीले सहज के हुन्छ भन्दा स्थानीय पालिकाबाट गयो भने पालिकाबाट त्यहाँ त सबै खबर हुन्छ नि त, कुन विद्यालय कुन ठाउँ अवस्थित छ, कुन विद्यालय आवश्यक छ भन्दा हामीले भन्दा बढी जानकारी अझै उहाँहरूलाई हुन्छ नि त। पालिकालाई जानकारी हुने भएको हुँदाखेरि हामीले पत्राचार गर्न सजिलो हुने माध्यमले हामीले आफ्नो सजिलोको लागि पनि
त्यसरी आउँदाखेरि तपाईँहरूसँग सूचना आइपुग्दा त त्यहाँ राजनीतिक पहुँच फल्नु फल्नुलाई पहिला पारौँ भनेर त्यतै छुट्याएर तपाईँहरू कहाँ सूचना आइपुग्ला नि त फेरि।
त्यस्तो जहाँसम्म त्यो नभएको हुनुपर्छ, त्यो भएछ लाग्दैन। त्यो कतै कतै त्यस्तो तपाईँले भने जस्तो कतै कतै त्यो नहोला भन्न पनि सकिन्न। त्यसो भए हामी सचेत नै छौँ, सकेसम्म त्यो कार्यक्रममा त्यस्ता ठाउँबाट कार्यक्रम आएको पनि छ, हामीले त्यसरी जहाँ दिनुपर्ने हो हामीले गएर हेऱ्यौँ, त्यहाँबाट नआएको भन्ने चाहिँ छैन, हामीले त्यो लाग्दैन।
हुन्छ, हामी अन्त्यमा छौँ छोटोमा। अब जति विद्यालय भवन बन्न बाँकी रहेका छन्, कक्षा कोठा बन्न बाँकी रहेका छन्, ती कक्षा कोठा चाहिँ अब नवलपरासीमा अब सबै बनेर सकियो भन्ने दिन चाहिँ कहिले आउँछ?
अब यस्तो छ, अब मैले यहाँ डेटा यहाँलाई अघि पनि दिएँ मैले। त्यसले गर्दा अब यो कोभिडको कारणले गर्दाखेरि अब राज्यलाई अलिकति बजेट पनि अभाव भइरहेछ। त्यसले गर्दा यो कार्यक्रम नै पहिला सक्नु पऱ्यो। यो कतिपय अब लेआउट भएर कार्यक्रम अगाडि बढिरहेको छ। पैसा हाम्रो एकमुष्ट पैसा जति बजेट चाहिने हो एकैचोटि नआइकन अब नेपाल सरकारले किन भन्दा दातृ निकायबाट पनि ल्याएर गरेको कुरा हुन्थ्यो पहिला, अथवा दातृ निकायबाट पैसा आउन सक्ने अवस्था छैन। त्यसले गर्दा नेपाल सरकारले कुनै स्रोत जुटाएर गएर पैसा पठाउनु पर्ने हुन्छ। त्यसले गर्दा पैसा सबै नआइसकेको हुँदाखेरि उहाँहरूले चाहिँ समय समयमा थोरै थोरै बजेट पठाउनु भएको छ। त्यसले गर्दा यो अहिले जति पनि हाम्रो 283 जुन भनिएको छ यो सम्पन्न हुनु पर्यो। त्यो भइसके पछाडि सम्भवतः अर्को अब यदि बजेट आएछ भने त्यो सरकारकै कुरा, हाम्रो मात्रै जिल्ला लेभलको मात्रै कुरा भन्दा पनि एनआरएकै पोलिसीको पनि कुरा हुन्छ। साँच्चै हो विद्यालय हाम्रो बन्नुपर्ने भयो भने यतिवटा बन्नुपर्नेमा अझ यति पुगेको छैन भनेर बजेटको एलोकेसन भएर उहाँहरूले बजेट व्यवस्था गरिदिनु हो भने बन्न सक्ने भयो। त्यो बजेटकै व्यवस्था भएन भने त हामी बोलेर मात्रै के हुनेवाला छैन।
हुन्छ, स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्दै अहिले पनि छुट्टिन्छौँ। धन्यवाद।
हस्, यहाँले पनि मेरो आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीको लागि जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा शाखा नवलपुरका प्रमुख राजेश्वर पराजुली हुनुहुन्थ्यो। यो खास गरेर यो कार्यालय कस्तो हो भने 2072 सालको महाभूकम्प भएपछि गएपछि यो जिल्लामा नवलपरासी पूर्वी र पश्चिम दुवै जिल्ला हेर्ने गरेर बनेको कार्यालय हो र यो कार्यालयले त्यति बेला क्षति भएका विद्यालयहरूका कक्षा कोठाहरू, भवनहरूको एउटा तथ्याङ्क सङ्कलन गर्ने, त्यहाँ गएर अनुगमन गर्ने र त्यसपछि सम्बन्धित विद्यालयमा बजेट विनियोजन गरेर क्षति भएका विद्यालयहरूको भवनको पुनर्निर्माणको लागि बनेको कार्यालय हो। र आज हामीले त्यही विषयमा पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को साता बिहिबार साँझ 7 बजे कार्यक्रम बुद्ध दर्शन विशेष लिएर उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि म रामकुमार बिदा हुन्छु। हस्त नमस्कार।